उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले मुलुकको अर्थतन्त्र सुधार हुँदै गएकाले निराश हुनुपर्ने अवस्था नरहेको बताउनु भएको छ।
नेपाल आर्थिक पत्रकार संघले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा पौडेलले पछिल्लो तथ्याङ्कलाई हेर्दा मुलुकको अर्थतन्त्र सुधार हुँदै देखिएको भन्दै अब मुलुकमा केही भएन भनेर निराश हुनुपर्ने अवस्था नरहेको बताउनु भएको हो। सबै राजनैतिक पार्टीहरू, समाजका सबै क्षेत्रहरू निराशा बाँड्ने अवस्थाबाट बाहिर निस्कनुपर्ने उहाँले बताउनुभयो। पौडेलले सरकारले मुलुकको आर्थिक अवस्थाका बारेमा निरन्तर तथ्याङ्क सार्वजनिक गरिरहेको भन्दै तथ्याङ्कलाई कसैले तोडमोड गर्न नसक्ने स्पष्ट पार्नुभयो। उहाँले आगामी वर्षको बजेट कार्यान्वयनको तयारी गरिरहेको बताउँदै बजेटमा टेक एन्ड पेको विषयमा सरकारले स्पष्ट पारेको र विद्युत उत्पादनपछि खरिदको सुनिश्चितता गरेको बताउनुभयो।
विद्युत चाहिँ खरिद सम्झौता गर्दा, पिपिए गर्दा यो कुरालाई सुनिश्चित गर्नु पर्यो कि त्यसरी खरिद गरेको विद्युत खपत हुन्छ, स्पिल भएर जाँदैन। जसरी अहिले कैयौँ आयोजनाहरूमा स्पिल गइरहेको छ, पिपिए भएको छ, उत्पादन गर्न सक्ने क्षमता छ, तर खपत गर्न सक्ने क्षमता नभएको कारणले गर्दाखेरि क्षमताभन्दा डाउन साइज प्रडक्सन भइरहेको छ कतिपय आयोजनाहरूमा। यो खालको स्थिति नहोस् भन्ने सरकारको चाहना हो र सरकारको प्रस्ताव पनि हो र यसमा चाहिँ सरकार आफ्नो पोजिसनमा अहिले पनि कायम छ। त्यसमा कुनै अलमल भ्रम रहनुपर्ने आवश्यकता छैन। हामी पिपिए गर्छौँ, तर पिपिए गर्दाखेरि खरिद गरिएको बिजुलीको खपतको सुनिश्चितता हुने गरी गर्छौँ। मैले के देखिरहेको छु भने हामी यो निराशा बाँड्ने त्यो अवस्थाबाट बाहिर निस्कनुपर्छ, सबै राजनीतिक पार्टीहरू।
त्यस्तै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले सरकारले ल्याएको बजेटलाई पूर्ण रूपमा कार्यान्वयन गर्न सके आर्थिक समस्या समाधान भएर जाने बताउनुभयो। आर्थिक सुधार आयोगको सुझावलाई अधिकतम समावेश गरेको बजेट आएकाले निजी क्षेत्र उत्साहित नै रहेको उहाँले बताउनुभयो।
बजेटको चाहिँ अहिले अब अघि माननीय प्रधानमन्त्रीले पनि भन्नुभयो, वास्तवमा चाहिँ यो उच्चस्तरीय आर्थिक सुधार आयोग वास्तवमा त्यो उद्योग वाणिज्य महासङ्घले प्रस्ताव चाहिँ गरेको चाहिँ थियो। यहाँ कति भन्नाले पत्रकार चाहिँ साथीहरूलाई चाहिँ थाहा छ कि चाहिँ छैन, होइन? हामीहरूले नै वास्तवमा त्यो मोडालिटी यो चाहिँ प्राइभेट सेक्टरको चाहिँ उससहितै वास्तवमा चाहिँ यस्तो बनाऊँ ताकि हाम्रा चाहिँ यो ट्रेडिसनल चाहिँ इन्भेस्टमेन्ट, चाहे डोमेस्टिक हुन्, चाहे भन्नाले एफडिआईबाट आउने इन्भेस्टमेन्ट हुन्, चाहे चाहिँ हाम्रा हरेक यो इकोनोमिक एक्टिभिटी बढाउने हडल्सहरूलाई चाहिँ यो परिवर्तन गर्नको लागि एउटा त्यस्तो आयोग चाहिँ बनाऊँ जसले दिएको चाहिँ सुझावको आधारमा वास्तवमा हाम्रा यहाँ पुराना जुन एउटा चाहिँ ट्रेडिसनल हिसाबका कानुनहरू परिवर्तन चाहिँ गर्न सकियोस्।
कार्यक्रममा नेपाल आर्थिक पत्रकार संघले केही पत्रकारहरूलाई सम्मान तथा पुरस्कृत गरेको थियो।